दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, उहाँसँग संवाद गर्दैछौँ। यति बेला नेकपा एमालेका नेता सूर्य थापाले के भन्नुभएको छ भने बालेन शाहलाई र रासोपालाई भोट हालेका जनताले आफ्नो हात आफैले थिच्नुपर्ने दिन आउँछ भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति दिनुको खास कारण के होला, अथवा बालेन र घन्टीलाई भोट हाल्ने जनताले हात सिलौटोमा राखेर थिच्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ, यो किन भन्नुभएको होला भनेर आज चर्चाको विषय रहेको छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत है डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, सूर्य थापाले के भन्नुभयो भने बालेन र घन्टीलाई भोट हाल्ने जनताले आफ्नै हात सिलौटोमा राखेर थिच्नुपर्छ भन्नुभयो, तपाईँले कसरी लिनुभएको छ उहाँलाई?
हजुर, खासमा उहाँलाई मलाई गर्नै मन छैन, उहाँको नाम लिन पनि मन छैन, किनभने मेरो नजरमा उहाँ अति गिरेको मान्छे हो। उहाँले चुनाव ताका यहाँ आफ्नो काँधदेखि टाउको भन्दा एक हात माथिसम्म माला लाएर पनि कार्टुन भएर हिँड्नु भएको थियो। अनि उहाँहरूलाई चाहिँ के लागेको छ भने उहाँहरू भनेको यो मुलुकको सबैभन्दा विद्वान हो। यो मुलुक चाहिँ उहाँका बाउको ससुराली, बाउको दाइजो, ससुरालीको दाइजो, बाउको वीरता, उहाँ र उहाँको पार्टी समग्र
एमालेको समग्र।
समग्र। किनभने अब प्रधानमन्त्रीको त उहाँ सल्लाहकारै भएर बसेको मान्छे, ती मान्छेले के सल्लाह दिए के लिए होला भन्ने कुरो आउँछ।
सूर्य थापा सल्लाहकार बसे केपी ओलीको?
हो नि, सल्लाहकार नि सूर्य थापा जस्तै त हुन्थ्यो नि उहाँका सल्लाहकार त।
सूर्य थापा केपी ओलीका सल्लाहकार सूर्य थापा।
त्यसकारण त पत्रु भएर गए, पतन भएर गए, 50,000 मतले आफ्नै क्षेत्र झापा 5बाट हारेर अहिले बिजोग भएर अन्टसन्ट कुराहरू आउन थाले। अब ती मान्छेले बोलेको कुरा मलाई चाहिँ के लाग्छ भने ती मान्छेको भित्र एकदम पीडा छ क्या।
के पीडा छ?
के पीडा छ भने चुनाव प्रधानमन्त्री त केपी त अजम्बरी, अब केपीले नै भन्नुभएको थियो असारसम्म म चलाउँछु, त्यसपछि म देउपालाई दिन्छु अनि उहाँले गर्नुहुन्छ त्यसपछि भनेर उहाँहरू त रोटेसनमा नै हुनुहुन्थ्यो।
उनीहरूको वीरता।
उनीहरूको वीरता, अनि उनीहरूले त अब कम्बोडियामा पैसा राखे पनि भयो, झोला बोकेर हिँडेका साना स्कुलका बालबच्चाहरूलाई गोली हानेर विश्वमा कसै काहीँ पनि मारिँदैन, गोली हानेर मारेको छ, गिदी छरिएको छ, विश्वभरि कुरा पुग्यो। अनि प्रधानमन्त्रीलाई सोद्धा के गरेको भन्दा खै मलाई थाहा भएन भन्नुहुन्छ। भनेपछि अब त्यो तल्लो स्तरको कुराहरू मलाई गर्न मन छैन।
तर उहाँले त यतिसम्म भन्नुभयो कि यो सरकारले त यो सरकारको अब भाग्ने दिन आउँदैछ, यिनीहरूले त प्रतिशोध साधे, अब हामी ठुलो विद्रोह गर्दैछौँ, अब यो देशमा जनताको भावना बुझ्ने भनेको हामी मात्रै हो भनेर फेरि गफ दिए नि डाक्टर साहब।
होइन, उहाँले भन्नुभयो त आफ्नो हात सिलौटामा हाल्नु पिस्नु भन्नुभयो। अब तपाईँहरूको चाहिँ त्यस्तो दिन नआओस्।
तपाईँहरूले रासोपालाई भोट हाल्नु भएको थियो, अब तपाईँहरूले चाहिँ हात थिच्नु पर्ने भयो अरे उहाँले भनेको।
हजुर, सिलौटामा हालेर पिसेर अब पिस्नु भन्नुभएको छ होइन। तर नेपाली जनताले तपाईँहरूलाई घुन पिसे जस्तो पिसिसके त थाहा पाउनु भएन कि दिमागले काम गरेन। यस्तो खुद्रा मसिना त्यो व्यक्ति विशेष पत्रु भइसकेका मान्छेहरूको मलाई खासै उनीहरूको बारेमा नाम लिन पनि मन लाग्दैन, कुरा उठाउन पनि मन लाग्दैन। तर मलाई के लाग्छ भने उहाँको मानसिक सन्तुलन अलिक गुमेको हो कि जस्तो लाग्छ।
सूर्यबहादुर
किनभने 2/3 मान्छेले 182 180 भन्दा धेरै सांसदहरू उनीहरूले जितेका छन्। त्यत्रो मत ल्याएर जितेपछि उहाँले के भन्नु पर्थ्यो भने हाम्रो शासनकालमा हामीले चाहिँ मुलुक चलाउन जानेनौँ, 35 वर्षसम्म हामीले जनता लुट्यौँ मात्रै, हामी मोटायौँ मात्रै होइन, तर हामीलाई पत्याएनन्। नयाँ पुस्ताको मान्छेहरूलाई खोजेर मुलुकको 35 वर्षको मान्छेलाई प्रधानमन्त्री नेपाली जनताले बनाए भनेपछि के ती सबै मतदाताले आफ्नो हात कुट्दै पिस्दै गर्ने हो? उहाँले त्यही भन्नुभएको हो। भनेपछि कस्तो कस्तो पटमूर्ख हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई।
ओके।
हामीले जसलाई मन लाग्यो त्यसलाई मत हाल्यौँ, 2/3 पुर्यायौँ। उहाँहरूले भर्खर अब उहाँको 6 महिना कार्यकाल पुगेको छैन, आकाशबाट तारा झारिदिनु पर्ने हो र गर्दै हुनुहुन्छ त। तपाईँहरूकै पार्टीका मान्छेहरू जाकिए त अहिले।
तपाईँहरूकै पार्टीको विष्णु पौडेल भन्नेलाई त लगेर जाके त, अर्को दीपक भट्टलाई लगेर जाकेको देखेनौ।
दीपक भट्ट।
त्यस्तै गरेर अर्को टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरूलाई लगेर जाकेको देखेनौ। पर्खिँदै जाऊ न अलिक दिन। एक नम्बरका ती भनेका तिनवटा ठुल्ठुला माछा, चारवटा कतिवटा, एउटा त बाहिरै भागी गए, अरूको पनि बन्दोबस्त हुँदैछ।
भनेपछि टोपबहादुर रायमाझी, त्यसपछि गएर विश्व के अरे हाम्रो खाँड पर्नुभयो, अब तिमीहरूको पनि पालो आउँछ भन्नुभयो।
हजुर, विष्णु पौडेलै पर्नुभयो त, उनीहरूको त अब अहिले केपी पछिको नेता पर्नु भएन र। भनेपछि तपाईँले कतिजनाका चाहिँ पिस्नुहुन्छ हात हाल्ने ती औँलाहरू। तपाईँको त्यो अभिव्यक्तिलाई लिएर अहिलेको प्रशासनले उहाँलाई एरेस्ट गरेर लगेर जाके हुन्छ,
ओके, जाग्छ पनि त्यसो भए।
जाग्न पनि सक्छ।
ओके डाक्टर साहब, यो उद्योग मन्त्री गौरी यादवलाई पक्राउ गर्नका निमित्त प्रधानमन्त्री बालेन्द्र शाहले आइजिपीलाई सिधै राति नै फोन गरेर तत्काल समात्नुको खास कारण के हो भने पेट्रोलियम पदार्थको मूल्य घटबढीमा व्यापारीसँग मिलेर चाहिँ सूचना चुहावट गरेको भनेर चाहिँ आरोप लागेको छ। के गर्नुभयो बालेन शाहले?
हजुर हजुर, ठिक गर्नुभयो उहाँले।
ठिक गर्नुभयो कि के गर्नु?
त्यति मात्रै होइन, मलाई अलिक बेसी इन्फर्मेसन हो भने करिब करिब 6 जनादेखि 8 जनासम्म मन्त्रीहरूलाई निकाल्दै हुनुहुन्छ अरे उहाँले, आफ्नै मन्त्रीलाई।
आफ्नै मन्त्रीलाई,
किनभने त्यो गाडी बिवाइडी के गाडी भन्ने थियो नि, जोडिएको कुरा पनि छ।
अर्थमन्त्री स्वर्णिम वागले जोडिएको कुरा।
अन्य मन्त्रीहरूले चाहिँ सोचे अनुसार जनतालाई चाहिँ इफेक्ट राम्रो प्रभाव पार्ने गरेर काम नगरेको कुरा पनि छ। त्यस्तो भयो भने तिनीहरूलाई रिप्लेस गरिदिने भन्ने कुराका लागि हिजो उहाँ र पार्टी अध्यक्ष रवि लामिछानेज्यू बिचमा करिब 4 घन्टासम्म कुरा भएको कुरो हामीले सार्वजनिक सोसियल मिडियाबाट थाहा पायौँ। मलाई जहाँसम्म लाग्छ असक्षम छ भने जस्तो स्पिरिटमा काम गर्न सकेन, अन्यथा केही गर्यो भने मती भ्रष्ट भएर तिनीहरूलाई निकालिदिनुहुन्छ जोसुकै भए पनि।
आफ्नै मन्त्रीलाई निकाल्नुको खास कारण चाहिँ बालेन शाहले किन यस्तो रोजे भन्नुहोस् त डाक्टर साहब?
निष्पक्ष छन्, हामीलाई आफ्नो भनेर राख्दैनौँ, हामी योग्य सक्षम छ भने उसलाई राख्छौँ भन्ने हिसाबले निकालेको हो, सुशासन दिन खोजेको हो।
तिमीहरू
उहाँहरूको एजेन्डै के थियो भन्दा हामी सुशासन र भ्रष्टाचार अन्त्यको लागि काम गर्छौँ पहिलो वर्ष भनेको छ। सुरुवात त भइराखेको छ त, तपाईँहरूले गरेको कामको जस चाहिँ किन नदिएको? अहिलेसम्ममा विष्णु पौडेललाई थुन्ने हिम्मत कसको थियो? बालकृष्ण खाँडहरू अब यिनीहरू 8 वर्षदेखि 20 वर्षसम्म पर्दैछन्, किन मान्छे बिक्री गरे दलाल हुन्। बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू, विष्णु पौडेलको त कुरै छोडिदिउँ, त्यही लाइनमा त्यस्तै अरू धेरै छन्। त्यसो भएको हुनाले धेरै मान्छेको दिमाग अहिले मथङ्ग लिएको छ, राम्रोसँग घरमा सुत्न सकेका छैनन्, कुन बेला पकडा परिनु हो भनेर बसेका छन्, भागौँ पासपोर्ट सिज गरिसकेका छन्।
भनेपछि आफ्नै मन्त्रीले पनि सभापतिलाई स्वीकार गुहार गर्नुपर्ने अवस्था भयो। प्रधानमन्त्रीले ठाडै समात्नु भनेका छन्, लु न बचाइदिनु पर्यो भन्नुपर्ने अवस्थामा छ भनेपछि सब भागाभाग छन् आफ्नै मन्त्री।
भागाभागको स्थिति छ। अब शेरबहादुर देउपालाई हेर्नु अब कति गाह्रो छ त्यो आर्जु म्याडमलाई 1.5 करोडको हुस्की त खाइहालिन्, 40,000 50,000 1 लाख पर्ने वाइनहरू राखेकी थिइन् होइन, जुकाले चाहिँ जनताको रगत चुसे जस्तो चुसेर यत्री भएर मोटाएकी थिइन्। मेरो छोराले के खान्छ भन्थिन्, मलेसियाबाट काठ ल्याउँदाखेरि 7,000 पऱ्यो कहाँबाट तिर्नु भनेर नेपाली जनतालाई भेडा बाख्रा जस्तो गरेर ढाँड्थिन्। अब अहिले नेपालमा पाइलो टेक्ने उनले एक भित्ताको जमिन पाइनन्, डरले यत्तिकै छन्। उतै उतै इन्टरपोल लाग्ने हो कि नेपालमा आयो पक्रिहाल्छन्, किनभने उहाँले सम्पत्तिको विवरण बुझाउनुपर्छ। त्यो 83 ठाउँमा जग्गा कसरी जोड्नु भयो, 3 कोठा पैसा कसरी जोड्नु भयो, त्यत्रो दरबार जस्तो त्यत्रो कम्पाउन्डमा त्यहाँ बुढा नीलकण्ठमा भएको घर बनाउनु भयो कसरी, तपाईँलाई माइतीले दिएको हो कि शेरबहादुर देउपाजीको आफ्नो जन्मस्थलबाट ल्याएको हो? किनभने उहाँको आर्थिक अवस्था भन्ने कुरा मैले पटक पटक भने अहिले दोहोऱ्याउँदिनँ। भरत जङ्गमको ड्राइभरसँग अनामनगरमा डेरा सेयर गरेर बसेको हो। एउटा रातो प्यान्ट किनिदिने मान्छे पनि छन्, ज्याला दिने अर्को मान्छे पनि छन्। आर्थिक स्थिति त्यही हो। अब तपाईँको आर्थिक स्थिति के हो भन्ने कुरो सर्लक्कै भरत जङ्गमलाई भन्नु सात पुस्ते निकालिदिनुहुन्छ आर्जु राणाको।
ओके डाक्टर साहब, आफ्नै मन्त्रीले गलत गर्दाखेरि पनि नछाड्ने बालेन शाहले अरूलाई
अरूलाई छाड्लान्, छाड्दैनन्। त्यसकारण त बालेन। अब अहिले के भइरहेछ भने यी सबै दल काङ्ग्रेस एमालेहरू यी सबै माओवादीहरू को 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 पर्ने भइयो। अब मान्छे उतालौँ, आन्दोलन गरौँ, यिनीहरूलाई अत्याइदिउँ, तोडफोड गरिदिउँ भनेर अस्ति एउटा सार्वजनिक गाडी, एउटा व्यक्तिको प्राइभेट गाडीलाई हान्दै थिए ढुङ्गाले। भनेपछि त उत्तेजना सृजना त यिनीहरूले गर्दा रहेछन् नि, त्यो त प्रमाणित भइसक्यो त।
तर डाक्टर साहब, यहाँ कुरो के आइरहेको छ भने अहिले ठुल्ठुला मिडियाका अगाडि व्यक्तिगत कारहरू राखेको अवस्था छ। त्यो कार राख्नुको मुख्य कारण बालेन शाहको विरोध गर्यो त्यो मिडियाहरूले अथवा बालेन शाहकै नेतृत्वमा त्यो गाडीहरू राखेका हुन् भन्ने अहिले आरोप लागेको छ बालेन शाहलाई। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब त्यो मलाई अलि डिटेलमा थाहा भएन। यो चाहिँ अब हाम्रो पुलिस प्रशासनहरू आदि उदिले खोजेर भन्ने सम्बन्धित निकायले भन्नु राम्रो, मैले भन्नुभन्दा पनि। तर होइन, आरोप चाहिँ लगाएको छ।
तर आरोप लगाएको छ नि बालेन शाहले राम्रो काम गर्न सकेनन्, बालेन शाहले राम्रो काम गर्न सकेनन्, बालेन शाहलाई चाहिँ खुइल्याउने काम गरे, जसको कारणले गर्दा बालेन शाहको विरोधका निम्ति त्यो गरियो र बालेन शाहले पनि त्यसका रिस थोपे, रिस लिन खोजे मिडियामाथि पनि भन्न थालेका छन् नि त।
बालेन शाहले पूर्वाग्रही भएर कुनै पनि मिडियालाई प्रतिशोध उनले साध्दैनन्, कुनै पनि व्यक्ति विशेषलाई उनले साध्ने काम गर्दैनन्। किनभने ऊ भनेको पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो, उसलाई भ्रष्टाचार गर्नु पनि छैन, कसैलाई प्रतिशोध साध्नु पनि छैन, उनको नेचरै होइन त्यो। बरु उनका खुट्टा तानिराखेका थिए जब ऊ काठमाडौँ महानगरपालिकाका मेयर थिए। काङ्ग्रेस एमालेहरूको काम भनेको चाहिँ खुट्टा तान्ने, उसलाई कामै गर्न नदिने थियो। तर उनको गुड लकले भनौँ नेपाली जनताको मन जितेर प्रधानमन्त्री भएका छन्। यो मुलुकमा विकास निर्माण गरौँ भनेर अहिले हेर्नु, अब एडिबीबाट पनि, युरोपबाट पनि, इन्डियाबाट पनि, चाइनाबाट पनि थुप्रै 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 हामीले सोचेको भन्दा धेरै सहयोग आउँदैछ, नेपालका सुन्दर भविष्य आउँदैछन्। त्यो देखेर एमाले काङ्ग्रेसहरू माओवादीहरूको सातो पुत्लो उडो, हामीले त घिच्ने मात्रै काम गऱ्यौँ, मुलुकप्रति त जवाबदेही भएनौँ, सबै पैसा आफ्नै परिवारजनमा थुपारेर राख्यौँ, आलिसान महल बनाएर बस्यौँ, डेढ डेढ करोडका हुस्की पिएर बस्यौँ। ओहो, उपचारका लागि कहिले कहाँ कहिले कहाँ कहिले कहाँ हुँदै अमेरिकासम्म पनि पुग्यौँ भनेर उनीहरूको सातो पुत्लो उडेर उनीहरूले फेरि यस्तो कुरा, यस्तो ट्रिक गर्न चाहिँ उहाँहरूलाई आउँछ।
एमाले काङ्ग्रेसहरूले नै यो ट्रिक गरेका हुन् त्यसो भए।
यस्तो ट्रिकमा उनीहरू माहिर छन्। किनभने सत्तामा पुग्नका लागि भन्न सकिएला, किनभने खोजी नीति नभएको कारणबाट जीवरात आश्रित र मदन भण्डारीज्यूलाई खोलामा हालेदेखि कसको कसको आर्थिक स्थिति बनिएको हो, को को सत्तामा पुगेका हुन्, कुनै दिन खोजी नीति भयो भने के होला त्यो खोज्नेले जानुन्। त्यसै गरेर उनीहरूले चाहिँ अब कस्तो भयो भने हातमा सत्ता हुइन्ज्याल सबै थोक गरे, अब थोरै अवधिमा नै यहाँ रिजल्ट आउन थाल्यो। मैले त यो कुरालाई त धेरै राम्रो उपलब्धिको रूपमा लिएको छु, किनभने सहकारी पीडितहरूले अहिले पैसा फिर्ता पाउन थालेको अवस्था हो, सुकुम्बासीहरूले धनी पूर्जा पाउन थालेको अवस्था हो। यो अहिलेसम्म तिमीहरूले चाहिँ किन गरेनौ? 35 वर्ष के हेरेर बस्यौ? अहिले 35 महिना पुगेको छैन,
3 महिना पुग्यो।
3 महिनामा सबै थोक तिमीहरू खोज्ने र बदनाम गर्न खोज्ने तिमीहरूको नियत भनेको चाहिँ कस्तो हो भने यस्तो खुरापात आउँछ। दिल्लीमा बसेर, नोइडातिर बसेर उताको हतियार ल्याएर नेपाली जनताको घाँटी काट्न पनि तिमीहरूलाई आएकै हो। त्यो किन गरिएको थियो भन्दा आफ्नै लागि थियो। यो कुरो मैले भनेको होइन, विप्लवजीहरू स्वयंले भन्या हो। गिरिबन्धु सकेर एउटा मल्होत्रा थरसँग मिलेर गिरिबन्धु 370 बिघा जग्गा प्लटिङ गरेर सक्न खोजेकै हो। यहाँ बाँसबारीको शहीद गङ्गालालको त्यो जग्गा त्यो हडपेर स्कुललाई दिएकै हो।
सबै उद्योग कल कारखाना बेचेकै हुन्।
अनि राजा महेन्द्रका पालामा इस्टाब्लिस भएका कल कारखाना सकेकै हो। यो 35 वर्षमा तिमीहरूले लछार बाटो केही लाएनौ। नेपाली जनतामा एउटा आक्रोश भयो र तिमीहरूलाई धुलो चटाइदिएको हो।
अब यस्तै यस्तै खालका मती निकाल्दै गयो भने अर्कोचोटि त तिमीहरूलाई दियो बालेर हेर्नुपर्छ।
होइन, त्यसो भए यो ठुल्ठुला मिडियाका अगाडि गाडी राख्न लगाउने भनेका काङ्ग्रेस एमालेका नेताहरूको खुरापाती दिमागले लगाएका हुन्, यो सरकारले गरेको होइन।
सरकारले त्यस्ता झिना मसिना कुरा गर्दैन क्या हो, बरु तिनै मिडियाहरूले आफै राख्न लगाएका हुन् कि के थाहा हामीलाई। ती 12 भाइ मिडिया भने त डेन्जर मिडिया हुन् भन्ने कुरा हामीले बुझेकै हो। अब यसलाई के गरिसक्ने त भनेर गरे हुन् कि अथवा अरू पार्टी विशेषहरूले गरेका हुन् कि अथवा अरू केही छ, मलाई थाहा नभएको कुराले भएको हुनाले म यसै भन्न चाहिँ सक्दिनँ।
होइन बाले,
तर सरकारले त्यस्तो खुद्रा त्यस्तो काइते काम चाहिँ गर्दैन। कमसेकम बालेन्द्र शाहले, सुदन गुरुङले यस्ता काइते काम चाहिँ गर्दैनन्, उनीहरू सिधा ट्रान्सप्यारेन्टली गर्छन्। अस्ति हाम्रो एउटा प्यारो भाइ भनौँ न, एउटा नेपाली युवाले चाहिँ मट्टीतेल लगाउन पेट्रोल लगाएर आत्मदाह गरे। रातभरि सुदन गुरुङ खट्या छन् गृहमन्त्री, कहिले हस्पिटल कहिले एयर एम्बुलेन्स गरेर बाहिर लान पनि खोजिया थिए। तर पहिला प्रेम आचार्यले त्यही संसदहरू त्यहाँ हिँड्दैछन्, त्यहाँ आगो लाग्दैछ, माखो केही मारेनन्,
तिनीहरूले एउटा हस्पिटल पनि बनाइदिएनन्।
एउटा हस्पिटल पनि, एउटा बर्न हस्पिटलसम्म बनाएनन् अहिलेको सरकारले। किनभने बर्न हस्पिटलको जहाँसम्म कुरा छ, बर्न को चाहिँ सब नेपालको होइन विश्वको सबैभन्दा उत्कृष्ट कोही डक्टर छ भने त्यो डक्टर भनेको डक्टर शङ्करमान राई हो। किर्तिपुरमा बर्न हस्पिटल छ। अहिले उहाँ भनेको चाहिँ बाई the way मसँगै पढेको, मसँग मिल्ने साथी हो। उहाँले अहिलेको सरकारले चाहिँ यहाँको बर्न हस्पिटललाई पनि र सातैवटा हस्पिटलमा प्रोभिन्सेसहरूमा बर्न हस्पिटल बनाएर बर्न केसेसहरूलाई चाहिँ उपचारको लागि बल्ल थालनी भयो। यो 35 वर्षमा भएन।
डाक्टर साहब, त्यसो भए बालेन शाहलाई चाहिँ भ्रष्टाचारी हो भनौँ भने एक रुपियाँ खाएको छैन, कतै केटीसँग हिँडेको आरोप लगाउँ भने कतै पनि हिँडेको छैन, अथवा यो देशद्रोही हो भने बालेन शाह देशद्रोही हो भनेर भनौँ भने केही पनि गरेको छैन।
हजुर हजुर हजुर,
काहीँ केही नहुने भएपछि अनि आफ्नै मिडिया अथवा एमाले काङ्ग्रेसहरूले गाडी राखेर यो प्रपञ्च रचेर सिद्ध्याउने खेल खेले। त्यसो भए
त्यस्तो पनि हुन सक्छ। त्यो एङ्गलबाट पनि खोजी नीति चाहिँ होस्।
बालेन शाहलाई चाहिँ फसाउन कसैले सकेनन्? त्यसो भए किन?
सक्दैनन्, किनभने त्यो कालो चस्माभित्र कति इन्टेलिजेन्स छ, कति खुबी छ भन्ने कुरो बुझ्न हामीलाई टाइम लाग्छ। र त्योदेखि बाहेक यिनीहरूले बिना प्रमाण, बिना सबुत रविलाई लगेर रूपन्देहीको कालकोठरीमा थुनेको पीडा छ ऊभित्र। प्रत्येक थोपा आँसुको, प्रत्येक थोपा पसिनाको हिसाब किताब लिन्छन् एउटा। अर्को कुरो नेपाली जनतालाई साँच्चैकै उत्कृष्ट बनाउँछु भन्छन्। अहिले विश्व समुदायले, भारतले, चाइनाले, युरोपले, अमेरिका लगायत सबै देशहरूले, वर्ल्डका विभिन्न ठुल्ठुला निकायहरूले पनि नेपाल सरकारलाई जे चाहियो त्यो दिन तयार छन्। किनभने अहिलेको यो पुस्ताले गरी खाओस्, नेपाल पनि डेभलप होस्, प्रकृतिले सबै कुरा दिएको यो पावन क्षेत्रमा हामीले सहयोग गरौँ र विश्वको उत्कृष्ट राष्ट्र बनाउँ भने। त्यसपछि लगातार मैले सिङ्गापुर र स्विजरल्यान्ड हेरिराखेको छु। मैले चाहिँ अब गुगल सर्च गरेर अब युट्युबबाट त्यो दुइटै कन्ट्री हेरेँ, यी कसरी चाहिँ डेभलप भए भन्ने कुरो पनि हेरिराखेको छु। र मैले सम्भावना के देखेँ भने स्विजरल्यान्ड, सिङ्गापुर भन्दा राम्रो यसै पनि छ नेपाल। त्यसमाथि अलिकति राम्रो काम गरेर हाम्रा युवाहरूलाई रोजगारीको व्यवस्था गरिदिनु, कल कारखानाहरू खोल्नु, बाहिर गएका हाम्रा भाइ बहिनीहरूलाई भित्र बनाउने, भित्र बोलाउने माहौल सृजना गर्नु, कृषिमा मात्रै लगाइदिए पनि हुन्छ, जडीबुटीमा लगाइदिए पनि हुन्छ, कल कारखानामा लगाइदिए पनि हुन्छ, पर्यटनमा लगाइदिए पनि हुन्छ, कन्स्ट्रक्सनमा लगाइदिए पनि हुन्छ। एक से एक सिपालु हातहरू छन् हाम्रा भाइ बहिनीहरूका बाहिर, त्यसै उनीहरू रोएर बसेका छन् घर परिवार छोडेर, तिनीहरूलाई स्वदेशमा घर आँगनमै बसेर काम गर्न पाउन्, त्यताको भन्दा डबल धेरै पैसा यहीँ दिन सकिन्छ। आइडिया चाहियो भने म दिन्छु, अर्थशास्त्री नभए पनि मुलुक बनाउने योजना लिएर हिँडेको मान्छे हो म पनि। ठाउँ पाएँ कतै जानुपर्ने भयो भने अझ अब म यो सरकारलाई म भन्छु, तपाईँहरूले एउटा चाहिँ विज्ञ हन्ट गर्न तपाईँहरूलाई आउँदैन कि क्या हो?
किन डाक्टर साहब?
देशमा कतिजना मान्छेहरू म अहिले पनि चिन्छु, तिनीहरूलाई केही न केही जिम्मेवारी दिने हो भने नम्बर 1 बनाइदिन सक्ने मान्छेहरू म चिन्छु, तिनीहरूको चाहिँ मूल्याङ्कन किन हुँदैन? कि अहिले पनि तपाईँको पार्टीको सदस्यता लिएर झोले भएपछि मात्रै भेट्ने हो पोस्ट? त्यही हो भने भनिदिनु न त सकियो। होइन भने मुलुकमा काम गर्न चाहने मान्छेहरू छन्, इनर्जी छ भनेपछि त्यस्ता मान्छेहरूलाई त तपाईँहरूले खोजेर ल्याएको देखिनँ, त्यो चाहिँ किन नगरेको? अहिले 1500वटा पोस्टहरू खाली नै छन्। हुन त तपाईँहरू खोज्दै हुनुहोला, तर तपाईँहरूसँग मलाई एउटा दिनुहोस् न हजुर भनेर माग्न नआउने स्वाभिमानी नागरिक पनि यही मुलुकमा जिउँदैछन्। मलाई यो चाहियो ऊ चाहियो भनेर आउँदैनन्, जाँदै जाँदैन।
दक्ष व्यक्ति त्यहाँ जाँदैनन्
तपाईँहरूले हन्ट, तपाईँहरूले खोज्नु पर्यो, ल्याउनु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, जिम्मेवारी दिनु पर्यो,
अनि उनीहरूले देशका निम्ति काम गर्छन्।
गरिहाल्छन् नि। उनीहरूलाई त स्वार्थै छैन नि, देशकै माया लागेरै बसिया मान्छेहरू छन् नि त, कति छन् कति छन्। तपाईँहरूलाई त्यो लिस्ट चाहियो भने मसँग माग्नु न, कुन चाहिँ क्षेत्रको कुन चाहिँ विशेषज्ञ चाहियो जसले भ्रष्टाचार गर्दैन, जसले सुशासनलाई मान्छ, जसले चाहिँ मुलुक बनाउँछ, जससँग भिजन मिसन गोल छ, त्यस्ता खालका मान्छेहरू तपाईँहरूले चाहिँ एउटा चेकलिस्टमा राख्नु र सम्बन्धित ठाउँमा जुनसुकै आस्था राखोस्, तर काम चाहिँ गरोस्, भ्रष्टाचार नगरोस्, देश बिक्री नगरोस्, नेपाल आमालाई आमा भन्न सकोस्, हाम्रा सबै मौलिक धर्म परम्परा र संस्कृतिहरूलाई जोगाओस्, किनभने त्यो भनेको राष्ट्रियता हो।
ओके डाक्टर साहब, बालेन शाह र अर्थमन्त्री बीचको यो द्वन्द्व चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो द्वन्द्व भए जस्तो जति प्रचार प्रसार भएको छ त्यस्तो अलिक लाग्दैन। अब सँगै बसेपछि अलिकति कुराहरूमा क्लास पर्न सक्छ। यदि तपाईँहरूको बिचमा द्वन्द्व परेकै हो भने तपाईँहरू सकिनुभयो भन्ने सम्झिनु, सकिनुभयो। तपाईँहरूलाई सकाउनको लागि चारतिरबाट गोहीले एटेक गरे जस्तो गरेर एटेक गर्न खोज्दैछन्। तपाईँहरू भने चाहिँ खुद्रा मसिना कुरामा अड्केर बस्नुहुन्छ भने त तपाईँहरूको विनाश निश्चित हुन्छ। त्यसकारण तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ के हो, कुरा नपुगेको के हो, त्यो कुरो पार्टी अध्यक्षलाई भनेर हुन्छ कि अरूलाई भनेर हुन्छ कि मिलाइहाल्नुहोस् र एउटा राम्रो समझदारी बनाउनुहोस्। यदि गर्नुहुन्न भने तपाईँहरू फेरि कहिल्यै पनि उठ्न नसक्ने गरी 6 महिना कट्न नसक्नुहुन्छ। त्यसकारण मिलेर काम गर्नु न। अहिले तपाईँहरूलाई यहाँ मिसअन्डरस्ट्यान्डिङ हुने, यो र त्यो मनमिटाव हुने फुर्सद चान्स छैन। त्यसको लागि तपाईँहरूलाई मत हालेको होइन। तपाईँहरूले त अब मजाले 5 वर्ष चलाउनुहुन्छ, राम्रो समझदारी ल्याउनुहुन्छ भनेर पो मत हालेको हो त। प्रधानमन्त्री र अर्थमन्त्रीकै मिसअन्डरस्ट्यान्डिङ हुने हो भने त मुलुक कसरी अगाडि बढ्छ?
ओहो हो हो हो। अब डाक्टर साहब, दुर्गा प्रसाईले के भनेका छन् भने अब यो सरकारलाई हामी 6 महिना पनि जान दिँदैनौँ, 6 महिना टिकाएर चलाएर देखाऊ भनेर चुनौती दिएका छन्। किन यस्तो चुनौती दिए?
होइन, त्यसरी उनीहरूले 2/3 मेजोरिटी ल्याएर आइसकेपछि अब त्यसरी 6 महिना पुर्याऊ यति पुर्याऊ भनेर चुनौती भन्दा पनि सजग गराएको हो कि भन्ने अर्थमा चाहिँ लिन्छु म।
ए, सजग गराए, दुर्गा प्रसाईले सजग गराए, तिमीहरू बिग्रिन सक्छौ है, होसियार हो, सचेत रहो।
सजग गरा हो, 6 महिना टिकेर देखायो भनेपछि त अब होइन सिरियसली काम गर्नुपर्छ भनेर सजग गराएको हिसाबमा लिन्छु। किनभने उहाँको अहिले तुरुन्तै अब अहिले बिचमा त के हुन्छ र, अर्को इलेक्सनसम्म त पर्खिनै पर्यो। तपाईँले जतिसुकै आन्दोलन गरे पनि यो सरकार ढल्दै ढल्दैन। त्यो पार्टी फुटेर 3 टुक्रा 4 टुक्रा भयो भने त अब केही लागेन। आकाशै खसेर मलाई किचो भने म कहाँ भाग्नु, धरती नै भाँसिएर डुबो भने म कहाँ जानु।
कहाँ जानु?
त्यस्तो चाहिँ नहोस्, त्यस्तो होला जस्तो मलाई लाग्दैन। त्यसकारण त्यस्तो कोही न कोही सजग पारिदिने, च्यालेन्ज गरिदिने मान्छे हुनुपर्छ क्या। त्यसो नभइकन तपाईँले आगो बाल्दा पनि भान्सा बनाउन, भात पकाउन, दाल पकाउन दाउरा बाल्नुहुन्छ नि, बेला बेलामा त्यो दाउरालाई ठोस्नुपर्छ अनि बल्छ। त्यसकारण बेला बेलामा यसो ठोसिदिने मान्छेको आवश्यकता पनि छ। त्यसकारण उहाँले भनेको चाहिँ अझ राम्रो होस् भन्ने हिसाबले सोच्नु भएको होला।
ए, भनेपछि दुर्गा प्रसाईले चाहिँ आगो ठोस्दिएका हुन्। त्यो ठोस दिनुको खास कारण भनेको के हो भने तिमीहरू सचेत रह, तिमी नबिग्रियो, तिमीहरूले राम्रो काम गर, म होइन भने म तिमीहरूलाई सरकार ढालिदिन्छु, याद राख भनेर चुनौती पनि दियो।
हजुर हजुर,
त्यसो भए
चुनौती पनि दिएको हो। किनभने त्यो प्रधानमन्त्री जब सुशीला कार्की बन्नुभयो नि, त्यो दिन त दुर्गा प्रसाई, हर्क साम्पाङहरू पनि प्रधानमन्त्री हुनका लागि आउनुभएको थियो त।
हो,
इक्वल चान्स त सबैको थियो नि त्यहाँनिर, तर समहाउ सुशीला कार्की म्याडमले चाहिँ पाउनुभयो प्रधानमन्त्रीको कुर्सी र चुनाव गराउनु भयो।
थियो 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 थियो।
त्यसकारण उहाँले आफूलाई के ठान्नु भएको छ भने म पनि प्रधानमन्त्रीको दावेदार हो भन्ने गर्नुभएको छ। मैले सुनेको धवल शमशेर राणाज्यूसँग मिलेर उहाँले पनि पार्टी दर्ता गर्नुभयो। जहाँसम्म लाग्छ उहाँ चुनावमा हिँड्नुहुन्छ अब र आगामी इलेक्सनमा चुनावमा भाग लिनुहुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ। त्यसरी हिँड्नुभयो भने उहाँले शानदार मत ल्याउने सम्भावना पनि देखिन्छ। किनभने यो भुइँ मान्छेहरूलाई उठाउने काम त जतिसुकै जसुकैले गाली गरून्, दुर्गा प्रसाईले नै उठाएको हो। मिटर ब्याजीका कुरा, यो सहकारी पीडितका कुराहरू होइन, चर्को ब्याजमा लगाएर ब्याङ्कले अब 6%मा गरेको 22-23% पुर्याएर घर लिलामी भएका, रुख घरको छानाबाट खसेर आत्महत्या गरेका, एउटै रुखमा 3जना चेलीबेटीहरू झुन्डिनु परेका, यी सबै कुराहरूको बारेमा कुरो कसैले बुझाएको हो, मेचीदेखि महाकालीसम्म जराक जुरुक पारेर जनता कसैले उठाएको हो भने कुनै पनि राजनीतिक दल पार्टीले होइन। 35 वर्षसम्म उनीहरूले राज गरे तर त्यस्तो गरेनन्। एउटा विद्रोही निक्ल्यो, सर्लाक सुर्लुक उठाइदियो, त्यसपछि मात्रै मैले मिटर ब्याज भनेको के हो, सहकारीले के गर्दा रहेछन्, सहकारी ठग भनेका त एमालेका रहेछन्, सबैभन्दा धेरै एमालेका रहेछन्, खोइ पक्रेको।
एमालेका रहेछन्।
अनि दोस्रो नम्बरमा काङ्ग्रेस पर्दो रहेछ, तेस्रो नम्बरमा माओवादी पर्दो रहेछ, त्यही निकटका भनौँ न झोला बोक्नेहरू, अनि कोही कोही त राप्रपासम्मका पनि पर्या रहेछन्।
ए भनेपछि यिनीहरूलाई ठेगान लाउनु पर्यो सरकार।
तर मार्न र यो खान त एमाले जति सिपालु र हिम्मतिलो त अरू छैनन्। अरूलाई डर लाग्छ, काङ्ग्रेसलाई डर लाग्थ्यो अरे, तर एमाले आएर गपा गप खान थालेपछि, हातले पनि खुट्टाले पनि खान थालेपछि काङ्ग्रेसले पनि होइन यो तरिका रहेछ, एमाले जानेको रहेछ भनेर सबै यो सबै अब देउपाबाट सुरु भयो सुरासुन्दरी, अनि सुरासुन्दरी भइसकेपछि पैसा पनि आएकै छ, कहिले सिङ्गापुर, कहिले थाइल्यान्ड, कहिले जापान, कहिले अमेरिका, बाफ्रे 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 बाफ्रे। तर त्यो सबै तिमीले आफ्नै आमाको, आफ्नै छोरीको, आफ्नै श्रीमतीको रगत खायौ, पसिना चुस्यौ, पसिना खायौ, तिमीलाई फलिफाप हुँदैन। यो जगन्नाथ धाममा मन्दिरको प्राङ्गणबाट बोल्दैछु, सत्यले मात्रै जित्छ, अन्याय गर्नेहरूले कहिल्यै पनि जित्दैनन्। भगवान कृष्णको सुदर्शन चक्र चल्छ।
भनेपछि एमालेलाई चाहिँ कसले सिकायो डाक्टर साहब यो खानालाई चाहिँ?
एमालेलाई चाहिँ देउबाजीले सिकाएको।
देउवाले।
पहिला चाहिँ उहाँहरूले के गर्नुभयो भने प्राडो पजेरो किन्ने सुविधा लिए सुरुमा, ड्युटी फ्री गराएर। अनि के गरे यिनीहरू भनेका त्यतिखेरैदेखि नै यिनीहरूको यी सबैजना हरामखोर रहेछन् भन्ने चाहिँ कसरी बुझिन्छ भने पजेरो र प्राडो ड्युटी फ्रीबाट ल्यायो अनि यहाँ लाएर चाहिँ बिक्री गरिदियो।
ए
किनभने त्यसलाई त महँगो पर्थ्यो, 10-15 लाख 20 लाख रुपियाँ जति फाइदा भयो बिक्री गरिदियो।
अँ
त्यो प्राडो र पजेरो यहाँका बिचौलिया र काला बजारियाहरूले चढिरहेछन् अहिलेसम्म पनि। यिनीहरूले यो लिए, त्यसपछि ए यो तरिका यो रहेछ भन्ने थाहा पाए। अनि बिरामी हुँदा कहाँ जाने भन्दा ब्याङ्कक जाऊ न भने, सिङ्गापुर जाऊ न भने, अनि त्यतापट्टि गएर सुरा र सुन्दरीतिर लगाइदिए।
ए सुरा र सुन्दरीतिर
हुँदा हुँदा पार्टी कार्यालयमा यिनीहरूले त्यस्तै खालका हेर्न नमिल्ने खालका फिल्म लगाएर यो हेर्दै त्यही कार्यालयमा गर्न थालेका पनि हुन्।
त्यतिसम्म भएको यिनीहरूको हरकत।
यिनीहरूको त अब यो के भन्नु र, यिनीहरूको कुरा गर्न मन छैन, किन यो धाममा मलाई श्री कृष्ण हरिको नाम, नारायणको नाम लिन मन छ, यिनीहरूको नाम फेरि लिनु नपरोस्, ती अनुहारहरू मेरो दिमागबाट ती हटिदिए हुन्थ्यो भनेर जगन्नाथसँग म अहिले पुकार गर्दैछु।
यी यस्तै हरकतले गर्दा आज यिनीहरूको भागाभागको सिर्जना भएको डाक्टर साहब।
भागाभागको सृजना भएको हो नि। अब देउपासँग अहिले अरबौँ छ, खरबौँ छ, एउटा छोरो हो जम्मा, न छोरो आउन सक्छन् न बुढाबुढी आउन सक्छन्, आयो जेलमा त लान्छन् लान्छन्, सम्पत्ति शुद्धिकरण हुँदै हुँदैन। त्यही हविगत अरूको पनि हुँदैछ। र यिनीहरू चाहिँ के गर्न थाल्छन् भने अब केबाट न्यु खोज्ने, यो कुरामा त उनीहरू माहिर छन् नि त। भारतमा बसेर नेपालमा त्यत्रा जनयुद्ध त सुरु गरे, स्वयं बाबुराम भट्टराईले भन्नुभएको छ, विप्लवले जीले नै भन्नुभएको छ, मैले त्यतिखेरै प्रचण्डजीलाई 2 केजी सुन र 5 करोड बुझाएको हिसाब चाहियो भन्नुहुन्छ। त्यही पार्टीको प्रकाण्डले भन्नुहुन्छ प्रचण्डजी तपाईँले 43 अरब दुबईमा राखेको छ, पैसा ल्याऊ भन्नुहुन्छ। भनेपछि अब के भन्नु र, मैले भन्नै परेन, पटक पटक दोहोऱ्याउन मन पनि लाग्दैन। तर भगवानकै प्राङ्गणमा छु, जगन्नाथ भगवानको प्राङ्गणमा छु, मेरो मुखबाट झुटो असत्य कुरा अमिथ्या कुराहरू ननिस्किउन्। अत्याचार गरियो भने त्यसको सजायको भागीदार यही जुनीमा हुनुपर्छ। यो त कली हो, इमिडिएटली हुन्छ। त्यसकारण सत मुलुकप्रति गद्दारी नगरौँ, जनताको आँसु खुन पसिना नचुसौँ। मेन्ट गरेर सरकारमा पुगिएको हो, त्यही अनुसार काम गरौँ। अहिलेको सरकारलाई पनि त्यही सुझाव छ। तपाईँहरूले विज्ञ हन्ट गरेको अहिलेसम्म मैले भेटिनँ। विज्ञहरूले चलाउनु पर्छ चाहिँ भन्नुभएको थियो घोषणामा, घोषणापत्रमा, तर अहिले आफैले निकाल्नु पर्ने खालका मन्त्रीहरू त बनाउनु भयो त।
विज्ञ मन्त्री किन नराखेको?
विज्ञ मन्त्री किन नराखेको होइन? त्यो एउटा कुरा आयो। अब राजदूत बनाउने कुराहरू पनि छन् यहाँ। अब कसलाई बनाउनु भयो मलाई पृष्ठभूमि थाहा छैन। अघिल्लो सरकारले मेन पावरबाट बनाउँथे,
मेन पावरबाट बनाउँथे, पैसा लिएर
बनाउँथे। अहिले तपाईँहरूले भिसी बनाउँदा अब एउटा क्राइटेरिया राख्नु भएको छ, अब राजदूतको लागि के के गर्नुभएको छ, अरू 1500 पोस्ट सबै खाली नै छन्। तपाईँहरूलाई विज्ञहरू चाहिँ खोजेर राख्न जुनसुकै आस्था भए पनि जे भए पनि ऊ इमान्दार र असल चाहिँ हुनु पर्यो, तर तपाईँकै पार्टीको हुनुपर्छ भन्ने मान्यता राख्नुभयो भने तपाईँ काङ्ग्रेस एमाले माओवादी जतिको अनुभवी हुनुहुन्न। तपाईँहरू भनेको त 3-4 वर्षको मात्रै इतिहास होला, तपाईँहरूको त 77 जिल्लामा पुरै सङ्गठन विस्तार पनि छैन।
ओहो,
उनीहरू त हरेक ओडामा हरेक घरमा जरा पुर्याएर गाडिसकेका छन्। तपाईँहरूलाई गाह्रो हुन्छ। तपाईँहरूले जित्ने भनेको जनताको मन हो, मतदाताको मन हो, युवाहरूको मन हो, आमा बुवाको आशीर्वाद हो। आमा बुवाको आशीर्वाद त पाउनुहुन्छ, किन साउन 1 गतेदेखि 6000 रुपियाँ घरैमा जाने, अनलाइन पुग्ने त्यो राम्रो काम ल्याउनु भयो। भ्रष्टाचारी थुन्न थाल्नु भएको छ, सुकुम्बासीले लाल पूर्जा पाउन थालिसकेका छन्। हामीलाई सुशासनको महसुस भएको छ र हामी चाहिँ होपफुल छौँ, उहाँहरूले बनाउनुहुन्छ। योभन्दा राम्रो खोज्न कहाँ जाउँ त अब म?
ओके, त अनि एमाले काङ्ग्रेसले चाहिँ राम्रो भन्दै भएन, यिनीहरूले राम्रो काम गर्दै गरेनन् भनेर किन भन्छन् डाक्टर साहब?
उनीहरूलाई भित्र औडा भयो नि त, आफ्नो हातबाट सत्ता खोसिएको पीडामा हुनुहुन्छ उहाँहरू, मूर्छामा हुनुहुन्छ अहिलेसम्म पनि, बेला बेला बरबर आएको हो त्यो।
तर प्रचण्डले त भदौबाट त ठुलो विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ भनिरहेछन् डाक्टर साहब। फेरि
होइन, अब प्रचण्डजीले ठुलो विद्रोह ठुलो आन्दोलन गर्नुहुन्छ भने गर्न दिउँ न त, भइहाल्यो नि। आखिर जनयुद्ध पनि उहाँले गर्नुभएकै हो। 17,000 मान्छेको विभिन्न हिसाबबाट यताको यताको जताको भए पनि नेपाली नै मरेका हुन्, अहिले पनि अङ्ग भङ्ग भएर हिँडेकै छन्। र तपाईँ चाहिँ के रहेछ भने इन्डियामा बसेर तपाईँले बोलेको भाषण पनि अब रेकर्डमा घर घरमा पुगेकै छ। उतैको रकै मान्छेले भन्यो प्रचण्डजीहरूलाई हामीले पालेर राखेको, जनयुद्धमा हामीले गराइदिएको हो। हुँदा हुँदा राज वंश राजा वीरेन्द्रको वंश नाश पनि रले यिनीहरूसँग मिलेर गराएको भनिदिइसक्यो ओपनली।
दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड।
दरबार हत्याकाण्ड फाइल 46 सालदेखिका खोलौँ, अपराधीहरूलाई जाकौँ। यो मेरो अब अहिले भन्ने सरकारलाई त्यही अनुरोध हो। अब गर्न सक्नुहुन्न, खुट्टै कमाउनुहुन्छ, देउबादेखि डर लाग्यो, प्रचण्डदेखि डर लाग्यो, ओलीदेखि डर लाग्यो भने त म के भन्छु र?
अब डाक्टर साहब यो भनिराख्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेल धुरु धुरु रुनु भएको छ अरे। रुनुको खास कारण के हो भने मलाई अब हटाउने भए, अब म त दरबार हत्याकाण्डमा तानिने भएँ भनेर चाहिँ धुरु धुरु रुनुभयो भन्ने कुरा बाहिर आएको छ। के यस्तो होला र डाक्टर साहब?
त्यो हुनसक्छ, किनभने अहिले यहाँ तपाईँलाई एउटा कुरा भन्छु है, इन्ट्रेस्टिङ।
भन्नुहोस् डाक्टर साहब।
अहिले प्रधानमन्त्रीले जतिवटा विधेयकहरू लगे पनि भटाभट अध्यादेशबाट पास भएका छन्।
छन्
हिजो मात्रै 4वटा पास भए। अब पास नगरिदिउँ महाअभियोग दर्ता हुन्छ, कुर्सी छोड्नु परिगयो।
परिगयो
अब पास गरिदिउँ, आफैलाई पासो लाग्ने पनि भएको छ।
भएको छ।
त्यसकारण अहिले दिनमा निन्द्रा, दिनमा भोक, रातमा निन्द्रा छैन होला हाम्रो राष्ट्र सम्माननीय राष्ट्रपतिज्यूलाई। अनि फेरि झलझली सर सम्झिनु हुँदो गोल्छे सार्कीले मलाई कुटेको थियो, जुत्तै जुत्ताले हानेको थियो, ती दिन पनि सम्झिनु होला।
रामचन्द्र पौडेलले ए जुत्तै जुत्ताले हानेको।
हजुर, गोल्छे सार्कीले हानेको नि त्यो त। अनि अब अनि त्यस्तै गरेर त्यो जुन अस्ति घटना घट्यो नि भदौमा, यता भागेर आएर सैनिकको शरणमा परेर दुलामा एउटा कुनामा लुकेर मैले 2 घन्टासम्म यताउति गरेर व्यवस्था जोगाइदिएँ भनेर उहाँले नै भन्नुभएको हो। तपाईँले यो व्यवस्था जोगाए बापत नै तपाईँले त्यसको परिणाम भोग्नुपर्छ। किनभने यो अहिलेको यो प्रदेश सभाहरू जुन छन् नि, त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले कार्यकर्ता व्यवस्थापन गरेको हो, विकाससँग उहाँहरूलाई मतलब छैन। त्यसकारण यो प्रादेशिक संरचना हटाउनु न हटाउनु। म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, म अहिलेको सरकारलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध चाहिँ गर्छु, प्रादेशिक संरचना हटाइदिनु। त्यो भ्रष्टाचारको अखडा भयो, तिनीहरूलाई पाल्ने पैसाले त्यो क्षेत्रमा विकास निर्माण गर्नु एउटा। अर्को माथिको अप्पर हाउस साउस पनि चाहिँदैन हामीलाई, किन चाहियो? गरिब मुलुकको सानो क्याबिनेट बनाउनुहोस्, थोरै 105 कतिवटा प्रतिनिधित्व हुने 110-15 जना सांसद भए पुग्छ। क्याबिनेट सानो बनाउनु, चिटिक्क काम पार्नु न भइहाल्यो नि। जनताको मन जित्नुभयो भने कसैको केही लाग्दैन।
त्यसो भए रामचन्द्र पौडेल हट्न सक्ने डरको कारणले गर्दा धुरु धुरु रुनुभयो। त्यसो भए
रुनु पनि भयो उहाँले, अहिले जतिसुकै अध्यादेश लगे पनि फटाफट फटाफट पास गरिदिनुहुन्छ उहाँले।
गर्नै पर्यो।
गर्नै पर्यो, नगर्दा महाअभियोग लागिहाल्छ। राष्ट्रपतिले दुई खेप, एक खेप कि दुई खेप मात्रै फिर्ता गर्न पाउने अधिकार छ अरे, तेस्रोचोटि त महाअभियोग लाग्छ, हट्नु परिगयो।
चिल्लो
अनि हटेपछि 46 सालदेखिका फाइल खोल्दा दरबार हत्याकाण्डको बेलाको गृहमन्त्री उहाँ हो, प्रधानमन्त्री गिरिजा बाबु हो। खोजी नीति त होला नि त, राम्रैसँग खोजी नीति हुन सक्छ।
होला नि त।
त्यसकारण उहाँलाई अहिले औडा छ। त्यो बुढेसकालमा औडा किन पाल्नुभयो भन्दा कठैभरि अहिले त माया पनि लाग्छ, घिउ बाजे कागती बाजे भन्दा रहेछन्। आर्थिक अवस्था, मेहनत त मेहनतै गरेर पढेको, उहाँबाट कागती ल्याउने, यसो घिउ ल्याउने, बेच्ने असनमा होइन, त्यसरी उहाँको पृष्ठभूमि थियो। त्यो पृष्ठभूमि राम्रो थियो। बरु एउटा कागती बेचेर घिउ बेचेर एक छाक खानु, दुई छाक खानु, एक सरो लुगा लाउनु सन्तोष छ। त्यहाँ पुग्नुभयो पोस्टमा निन्द्रा छैन, शीतल निवासमा तपाईँलाई भित्र आगो बले जस्तो, आगोको त्यो ज्वालामा बसे जस्तो भइरहेछ। अनि त्यो शीतल निवासमा बस्नुको अर्थ के भयो? जबकि मान्छेले एउटा झिँगो बराबर पनि सम्मान दिँदैनन् भने त्यस्तो राष्ट्रपति, त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्रीहरूको पोस्ट म चाहिँ लिन्न। युनिभर्सिटीको प्रोफेसर भइहालेँ, जता गए पनि दाजुभाइ दिदीबहिनीले माया गरेकै छन्, मलाई खाना लाउन सामान्य हिसाबले पुगेकै छ।
अब डाक्टर साहब त्यत्रो चिल्लो गाडी अगाडि पछाडि सेनाको सल्युट मार्ने खान पाइया छ, राज्यले तलब भत्ता दिएकै छ, आजसम्म दिन्छ, अनि कहाँ छोड्न सकिन्छ त डाक्टर साहब त्यस्तो चिज?
आजन्म दिन्छ फेरि हो। अब त्यसो भए त्यही भोग्नु न त तपाईँहरूले, तपाईँहरूलाई त्यसैमा मजा छ भने तपाईँहरू त्यही भोग्दै गर्नु, तर तपाईँहरूको जीवनबाट आनन्द, खुसी, सुख चाहिँ गयो। अहिले भन्दै हुनुहुन्छ अरे छोरासँग उता लन्डन जाउँ कि क्यानाडा जाउँ भन्दै हुनुहुन्छ अरे, किनभने नेपालमा बस्न लाज भयो, कुन बेला झ्याप्प पक्रेर लान्छन् भन्ने कुरो पनि छ।
राष्ट्रपति, पूर्व राष्ट्रपति भइसकेको व्यक्ति जेल बस्दाखेरि फेरि त्यत्तिकै इज्जत पनि जाने भयो।
होइन, इज्जत त भए पो जानु, कसले माना छ र?
इज्जतै छैन। राष्ट्रपतिलाई कसले माने होइन?
कसैले नि माना छैनन्।
किनभने डाक्टर साहब
होइन, उहाँलाई मान्नुपर्ने चाहिँ किन भन्नु न? त्यो व्यवस्थालाई नै हामीले त साँच्चै भन्नुहुन्छ भने यो मुलुकमा अभिभावक को हुनसक्छ भने राज संस्था हुनसक्छ। उहाँ भनेको त काङ्ग्रेसले जे भन्नु त्यही गर्ने हो,
रामचन्द्र पौडेल अभिभावक बन्न सक्दैनन्।
पार्टी विशेषको मान्छे बन्नै सक्दैन। केपी ओली हुँदाखेरि उहाँ भनेको त एमाले जे भन्नु त्यही गर्ने हो। प्रश्न छ कि यो कुरो? त्यसकारण एउटा साझा सबैले खोजौँ न, नेपाल एकीकरण गर्ने वंशलाई चाहिँ तपाईँहरूले बिर्सिदिने, साझा संस्था राखौँ संवैधानिक रूपबाट, बेलायतको जस्तै, थाइल्यान्डको जस्तै, जापानको जस्तै एउटा अभिभावकीय रोलमा राखिदिउँ, कार्यकारी प्रधानमन्त्री बनाइदिउँ, प्रदेश सरदेश हटाइदिउँ, थोरै सांसद बन्नु। कस्तो छिटो नेपाल बन्छ, कति छिटो, यति धेरै पैसा आउँदैछ कि तपाईँहरूले थाम्नै सक्नुहुन्न।
ओके डाक्टर साहब, प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेबीच 4 घण्टा छलफल भयो। यो छलफलले कस्तो किसिमको रूप लिएला, सकारात्मक कि नकारात्मक?
होइन, मलाई चाहिँ एउटा कुरामा के ढुक्क छु म भने र कन्फिडेन्ट छु भने, यदि चाहनुभयो रवि लामिछानेज्यूले भने 5 मिनटभित्रमा राजीनामा बुझाउने हिम्मत पनि बालेन शाहले राख्नुहुन्छ। उहाँ पदको लोभी पनि होइन, मुलुक बनाउन पाए हुन्थ्यो भन्ने छ। त्यो 4 घन्टामा के भएको हुनसक्छ भने समग्र कामको मूल्याङ्कन, 100 दिनको बिचको मूल्याङ्कन, कुन मन्त्रीले कस्तो गर्यो, कुन मन्त्रीले कस्तो गर्यो, कुन ठाउँमा हामीले गरेको काममा हामीले स्याबासी पायौँ, कुन कुरामा जनताले हामीलाई अब्जस दिए, जनतासँग हामी नजिकै छौँ कि टाढा हुँदै गएका छौँ भनेर एउटा मूल्याङ्कन गर्ने, एउटा नयाँ नीति कार्यनीतिहरू बनाउने, रणनीतिहरू बनाउने काम भएको हुनसक्छ। अरू पनि धेरै कुराहरू हुन सक्छन्। र एउटा प्रधानमन्त्री र त्यही पार्टीको अध्यक्षको भेटघाट त सामान्य कुरा हो, हामी किन त्यसमा यताउति भन्नु र? त्यो त सामान्य प्रक्रिया हो त, त्यही पार्टीबाट अध्यक्ष भइसकेपछि।
होइन, कतिपय अवस्थामा चाहिँ अब चाहिँ फेरि रवि लामिछाने पावरफुल भयो, त्यो भएको नाताले भेटघाट गर्न आयो भन्छन् नि त फेरि।
रवि लामिछाने त जहिले पनि पावरफुल हो त। जुन मान्छेले प्रधानमन्त्री बनाउन सक्यो त्यो मान्छे पावरफुल होइन र? त्यही पार्टीले प्रधानमन्त्री तोकेको थियो र उहाँ प्रधानमन्त्री हुनुभएको हो नि त। प्रधानमन्त्री बनाउने he is the king maker भन्छ क्या। किङ मेकरलाई तपाईँले कमजोरी त ठान्नै हुँदैन नि, उसले त जसलाई पनि किङ बनाइदिन सक्ने भयो नि त।
भनेपछि यो सम्बन्ध के के भयो, जनता समक्ष जनताका भावनाहरू के छन् बुझ्नका निमित्त, जनताका निम्ति काम।
हो। अनि आगामी दिनमा के गरी लाने भन्नका लागि कुनै मन्त्रीलाई फ्याँक्नु छ, काम गर्ने लोसो छ होइन, त्यो अहिले यसो यसो गरेर पाइला चाल्ने बेला होइन। सरकार त एउटा रफ्तारमा हिँड्नुपर्छ, एउटा स्पिरिट, एउटै भावनाबाट हिँड्नुपर्छ। केही केही मन्त्रीहरू थिए, हेर्दैखेरि माखो नमार्लान् जस्तो चाहिँ लागेको थियो, खैर तिनीहरूलाई हटाउने हुनुभएछ, सुन्दा पनि खुसी लाग्यो। अब ल्याउँदा चाहिँ विज्ञ ल्याउनु, जान्ने ल्याउनु,
अब ल्याउँदा विज्ञ र जान्ने थप्नु पर्यो।
थप्नु पर्यो।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि नेपाल आमाको जय होस्, जय जगन्नाथ।